नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। दर्शकवृन्द नमस्कार। चारकुने टेलिभिजनका साथमा हुनुहुन्छ र आज पनि म उपस्थित भइसकेको छु आजको राशिफल तथा पञ्चाङ्ग लिएर। सर्वप्रथम आजको पञ्चाङ्गको चर्चा गरौँ। आज मिति 2077 साल वैशाख महिनाको 27 गते शनिबार, अङ्ग्रेजी महिना अनुसार मे 9 2020 रहेको छ। त्यसै गरी चन्द्रमा संसार ज्येष्ठ महिनाको कृष्ण पक्षको द्वितीय तिथि। आज अनुराधा नक्षत्र शनिबार, त्यसै गरी योगमा परियोग रहेको छ। गरकरण चन्द्रमा आज वृश्चिक राशिमा। यहाँका आज महत्त्वपूर्ण कामहरू छन् भने बिहान 9:14बाट 10:33 समयको मैले यो सिडनीको समय निकालेको हुँ। यस समयमा राहुकाल रहनेछ। यो महत्त्वपूर्ण कामहरू कुनै फाइलमा सही गर्नुपर्नेछ, कुनै महत्त्वपूर्ण निर्णयहरू लिनुपर्नेछ वा मिटिङ गर्नुपर्नेछ भने सकेसम्म यो समयलाई प्रयोग नगर्नुहोला। आज जसको जन्मदिन परेको छ वा विवाहको वर्षगाँठ वा एनिभर्सरी वा अन्य कुनै महत्त्वपूर्ण दिन छ भने आजको दिन यहाँका लागि महत्त्वपूर्ण बन्न सकोस्। यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै राशिफलको सिरिजलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम मेष राशितर्फ लागौँ। मेष राशिको चर्चा गर्नुपर्दा विशेष गरी आज यहाँको कर्म प्रधानिक दिन हो। यहाँले गरेको कर्मको फल अवश्यमै प्राप्त हुन्छ। त्यसैले कर्म गर्नतिर विशेष ध्यान दिनुहोला। भाग्यले पनि र आयले पनि पूर्ण रूपमा साथ दिएको अवस्था छ। त्यसैले कर्म प्रधानिक हो, कर्म क्षेत्रतिर लाग्नुहोला। माता पिताको विशेष सहयोगका कारणले काम बन्नेछ। यदि यहाँका महत्त्वपूर्ण आज काम बनाउनु पर्नेछ वा महत्त्वपूर्ण के काम छ भने सकेसम्म बुवालाई आज सम्मान गरेर, यदि यहाँको भौतिक जगतमा बुवा हुनुहुन्छ, पिता हुनुहुन्छ भने पितालाई ढोगेर वा पाउ परेर, यदि हुनुहुन्न भने उहाँको आशीर्वाद लिएर गर्नुभयो भने अवश्यमै यहाँका काम समापन हुनेछ। आजको दिन महत्त्वपूर्ण रहोस्। शुभकामना। वृष राशिको चर्चा गर्नुपर्दा विशेष गरी यहाँको पनि भाग्य प्रधान दिन रहेको छ। भाग्यले पूर्ण रूपमा साथ दिने भयो, पराक्रम अभिवृद्धि हुने भयो। साथमा ऋण रोगहरूलाई यहाँले आज परास्त गर्नुहुनेछ। त्यसैले महत्त्वपूर्ण दिन रहेको छ। आएका नयाँ नयाँ स्रोत साधनहरू यहाँले फेला पार्न सक्नुहुनेछ। तर ढाड नसाका बिरामीहरूका लागि भने आजको दिन यहाँ त्यति अनुकूल रहने छैन। त्यसैले आफ्नो स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने दर्शकहरूका निमित्त विशेष गरी यहाँले आज खानपिनमा विशेष ख्याल गर्नुहोला। खानाका कारणले विशेष गरी पाचन तन्त्र यहाँको कमजोर बन्नेछ। त्यसैले खानपिन अत्यन्त सहज र फाइबर भएका खानाहरू ज्यादातर प्रयोग गर्नुहोला। साथमा यहाँले ख्याल गर्नुपर्ने बाणीमा पनि अनावश्यक किसिमका वा जुन कुरामा यहाँको क्षेत्र रहँदैन अनावश्यक किसिमका बोलीहरू बोल्दा यहाँका लागि शत्रुता कमाउनु पर्ने अवस्थाहरू बन्न सक्छ। त्यसैले बाणी निकाल्दा अर्थात् बोल्दा विशेष ख्याल गर्नुहोला। यदि सापट्टि पैसा दिनुपर्ने छ भने पनि यहाँले आज दिनुभएको सापट्टि दान साबित हुनेछ। त्यसैले पैसा सापट्टि दिँदा विशेष ख्याल गर्नुहोला। कर्म प्रधान दिन रहेको छ, कर्मलाई विशेष ध्यान दिनुहोला। आमा बुवाको सम्मान र आशीर्वाद यहाँका लागि आज महत्त्वपूर्ण बन्नेछ। शुभकामना। कर्कट राशितर्फ लागौँ। कर्कट राशि हुने दर्शकहरूले विशेष गरी आज पार्टनरसिपमा श्रीमान श्रीमती बीचको सम्बन्धलाई सुमधुर बनाउनतिर लाग्नुहोला। किनकि यहाँको मनमा रहेको अहङ्कारका कारणले दाम्पत्य जीवनमा पनि कुनै घटनाहरू वा सम्बन्धहरू तिक्ततापूर्ण बन्न सक्छन्। साथमा पार्टनरसिपका व्यापार व्यवसायमा पनि। त्यसैले जो व्यक्ति पार्टनरसिपमा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने वा गरिरहनु भएको छ भने आफ्नो पार्टनरको विशेष सम्मान गर्नुहोला, विशेष ख्याल गर्नुहोला। र जो दाम्पत्य जीवनमा हुनुहुन्छ उहाँले पनि आफ्नो श्रीमान वा श्रीमतीको पूर्ण रूपमा सम्मान, साथ र सहयोग उहाँलाई अवश्यमेव गर्नुहोला। कति पनि उहाँलाई होच्याउने काम नगर्नुहोस्, किनकि आजको दिन यहाँका लागि दाम्पत्य जीवनमा दरार ल्याउने काम पनि गर्न सक्छ। त्यसैले विशेष ख्याल गर्नुहोला। अरू समग्र अवस्थाहरू ठिकठाक रहे। शुभकामना यहाँका लागि पनि। सिंह राशितर्फ लाग्न चाहन्छु। सिंह राशि हुने दर्शकहरूका निमित्त आज ऋण, रोग र शत्रुलाई परास्त गर्ने दिन हो। अनावश्यक ठाउँको खर्च व्यवस्थापन ठुलो चुनौती बन्नेछ। त्यसै गरी जो व्यक्ति नसासँग सम्बन्धित वा युरिक एसिडको बिरामीहरू हुनुहुन्छ उहाँका लागि दिन त्यति अनुकूल मान्न सकिन्न। समस्याहरू देखिन सक्छ स्वास्थ्यमा, विशेष ख्याल गर्दै गर्नुहोला। पराक्रम अभिवृद्धि हुनेछ। अन्य अवस्थाहरू यहाँका लागि ठिकठाक रहे। र जो आफ्नो मामासँग हुनुहुन्छ वा फुपूसँग हुनुहुन्छ, विशेष गरी आमाका दाजुभाइ वा दिदीबहिनीसँग हुनुहुन्छ भने यहाँले अत्यन्त आफ्नो सम्बन्धलाई सुमधुर बनाउने कोसिस गर्नुहोला। किनकि यहाँको आजको यहाँहरूसँगको अर्थात् मामासँग वा आमाको दिदीबहिनीहरूसँगको सम्बन्धमा दरार आउन सक्छ वा सम्बन्ध बिग्रिन सक्छ, ख्याल गर्नुहोला। अरू अवस्थाहरू ठिकठाक रहे। यहाँलाई पनि शुभकामना। कन्या राशितर्फ लाग्न चाहन्छु। कन्या राशि हुने दर्शकहरूका निमित्त विशेष गरी आज यहाँको जो प्रेम जोडीहरूका निमित्त, विद्यार्थी वर्गहरूका निमित्त विशेष दिन हो। त्यसै कारणले प्रेममा नयाँ उत्साह, उमङ्ग फुल फुल्न सक्छ। यहाँको अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। साथमा जो विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गहरूका निमित्त पनि नयाँ किसिमका उचाइहरू, नयाँ किसिमका पढ्नमा विशेष लगाव, विशेष ध्यान जान सक्छ। त्यसैले आजको दिनलाई पढाइमा केन्द्रित गराउन सक्नुहुनेछ।
अरू सबै अवस्थाहरू ठिकठाक रहे, तर दाम्पत्य जीवनमा कुनै नराम्रा घटनाहरू घट्न सक्छन्, त्यसैले ख्याल गर्नुहोला। सम्बन्धमा अत्यन्त सुमधुर बनाएर अगाडि लिएर जानुहोला। आएका अवस्थाहरू ठिकठाक रहे। अरू यहाँका लागि शुभकामना।
Marriage celebrant in Sydney. Our services: legal marriage and registration, religious activities from birth to death, matrimonial services. Celebrant Guru अब आफ्नै नेपाली सिभिल सेलिब्रेन्टबाट।
Pandit Prakash Dudhari, Sydney, Australia. Mobile 61411838449. Email panditdudhari@gmail.com. Website www.celebrantguru.com.au.
कम खर्च र थोरै झन्झटमा नै काम पक्का।
तुला राशितर्फ लाग्न चाहन्छु। तुला राशि हुने दर्शकहरूले विशेष गरी आफ्नो बुवाको स्वास्थ्यमा ख्याल गर्नुपर्ने समय र हातमा आएको काम वा अरू कसैले यहाँलाई केही कुरा अफर गर्छ भने त्यसलाई अत्यन्त ध्यान दिनुपर्ने र मान सम्मान दिनुपर्ने हो, किनकि यहाँको कामका निमित्त नयाँ अफरहरू आउन सक्छन् वा कुनै नयाँ सङ्केतहरू आउन सक्छन्। कुनै इन्डेक्सहरू कुनै सङ्केतहरू आयो भने अवश्य उहाँलाई फलो गर्ने वा उहाँको सम्मान दिनुहोला, किनकि यहाँको दिन कर्म प्रधानिक दिन हो र आज यहाँले त्यसै कर्मद्वारा आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुनेछ। साथमा आफ्नो बुवाको स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोला। उहाँको बुवाको स्वास्थ्य बिग्रिन सक्छ वा बुवासँगको सम्बन्ध बिग्रिन सक्छ, त्यसैले बुवासँगको सम्बन्ध वा स्वास्थ्यमा ख्याल गर्नुहोला। यदि पिताजीसँग टाढा हुनुहुन्छ भने फोन गर्न सक्न, नजिक हुनुहुन्छ भने सँगै बसेर खाना खानुभयो भने र पिताजीको सम्मान गर्नुभयो भने आजको दिन उपलब्धिपूर्ण रहने भयो। त्यसका साथसाथै एउटा महत्त्वपूर्ण पोइन्ट पनि छ, त्यो भने यहाँको शरीरमा यहाँको मनमा आउने अहङ्कार हो। यसलाई जित्नु यहाँको ठुलो चुनौती रहेको छ, त्यसैले आफूलाई विशेष ख्याल गर्नु। शुभकामना। त्यसै गरी वृश्चिक राशितर्फ लाग्न चाहन्छु। पराक्रम अभिवृद्धि हुनेछ। दाजुभाइ दिदीबहिनीको पूर्ण रूपमा साथ र सम्मान सहयोग प्राप्त हुनेछ। आज यहाँलाई धर्मभन्दा पनि यहाँको कर्म गर्न मन लाग्नेछ, जुन यहाँका लागि उपलब्धिपूर्ण रह्यो। त्यसै गरी विद्यार्थीवर्गहरूका लागि आज अत्यन्त महत्त्वपूर्ण दिन हो। पढाइमा मन जानेछ। दाम्पत्य जीवनमा भने समय अनुकूल छैन, यसरी ख्याल गर्नुहोला। अनावश्यक किसिमका खर्च व्यवस्थापन यहाँको ठुलो चुनौती हो। फुपू वा काकासँगको सम्बन्ध सुमधुर राख्ने कोसिस गर्नुहोला र यहाँको देब्रे आँखामा चोटपटक लाग्न सक्छ वा देब्रे कानमा चोटपटक लाग्न सक्छ, शरीरका देब्रे भागहरूमा चोटपटक लाग्न सक्छ, यहाँले ख्याल गर्नुहोला। शुभकामना यहाँका लागि। धनुराशितर्फ लागौँ। धनुराशि हुने दर्शकहरूका निमित्त वाणीमा अत्यन्त संयमता अपनाउनुहोला। आफ्नो वाणीमा संयमता नहरनका कारणले प्राप्त भएको मान सम्मान वा प्राप्त भएको यहाँको उपलब्धि गुम्न सक्छ, ख्याल गर्दै गर्नुहोला। त्यसै गरी आमाको स्वास्थ्य वा आमाको सम्बन्धका विषयमा केही चुनौतीपूर्ण दिन रहेको छ, यसमा पनि विशेष यहाँले ख्याल गर्नुभयो पर्ने भयो। आय भने चौतर्फी अवस्थामा हुने भयो। चौतर्फी अवस्थामा यहाँको आय आर्जनहरू प्राप्त हुनेछ। अन्य अवस्थाहरू यहाँको अनुकूल रह्यो। शुभकामना। त्यसै गरी मकर राशिको चर्चा गरौँ। मकर राशि हुने दिनहरूका दर्शकहरूका निमित्त दिन अत्यन्त उपलब्धपूर्ण छ। कर्म प्राप्त हुनेछ, काममा मान सम्मान प्राप्त हुनेछ। यहाँले पनि हरेक कुराहरूलाई सहज किसिमबाट व्यवस्थापन गर्न सक्ने एउटा फ्रेस माइन्ड यहाँले बनाउन सक्नुहुनेछ। पराक्रम अभिवृद्धि हुनेछ। दाम्पत्य जीवन र पार्टनरसिपमा केही समस्याहरू बन्न सक्छन्, यीभन्दा बाहेक यहाँको दिन आज अनुकूल रह्यो। त्यसैले दाम्पत्य जीवन र पार्टनरसिपमा विशेष ख्याल गर्नुहोला। कुम्भ राशिको चर्चा गरौँ। कुम्भ राशि हुने दर्शकहरूका निमित्त नयाँ भ्रमणका कुनै सोचहरू आउन सक्छन्, यो यहाँका लागि उपलब्धिपूर्ण पनि हुन्। खर्च व्यवस्थापन ठुलो चुनौती हो। धनका आय आर्जनका बाटाहरू प्राप्त भए पनि खर्च व्यवस्थापन यहाँले गर्न गाह्रो पर्नेछ, यसैले ख्याल गर्दै गर्नुहोला। विशेष गरी आज यहाँले आफ्नो स्वास्थ्यमा ख्याल गर्नुपर्नेछ। स्वास्थ्यमा विशेष गरी ढाड र नसासँग सम्बन्धित बिरामीहरूका निमित्त दिन त्यति अनुकूल रहेको छैन, यी कुराहरूमा ख्याल गर्नुहोला। साथमा यहाँको दायाँपट्टिको गोडाहरूमा चोटपटक लाग्न सक्छ, घुँडाभन्दा मुनि, त्यसैले जो सवारी साधन हाँक्नुहुन्छ, सवारी साधन चलाउनुहुन्छ भने ख्याल गर्नुहोला। हिँड्दा पनि विशेष ख्याल गर्दै अगाडि बढ्नुहोला। यहाँलाई पनि शुभकामना। त्यसै गरी चर्चा मीन राशिको। मीन राशि हुने दर्शकहरूका निमित्त आज चौतर्फी लाभका अवस्थाहरू छन्। विद्यामा पूर्ण रूपमा सफलता प्राप्त हुनेछ। दाम्पत्य जीवनमा यहाँको अवस्था अनुकूल छैन। मनमा अहङ्कार वृद्धि हुनेछ, जसका कारणले यहाँको हातमा आएको आय गुम्न सक्छ, ख्याल गर्नुहोला। साथमा अन्य अवस्थाहरू यहाँका लागि अनुकूल रहे। यहाँको दिन आजको अत्यन्त महत्त्वपूर्ण र उपलब्धिपूर्ण बन्न सकोस्, यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै मैले यो आजको राशिफलको सिरिज समापन गरेँ। केही छोटो भयो किनकि आज यहाँको शनिबार पनि हो। शनिबारको दिनमा हामीले के गर्ने यो विषयमा पनि म छोटो चर्चा गर्न चाहन्छु। शनिबार भनेको न्यायको दिन हो। जो यहाँले यदि यहाँको मुद्दा लड्दै हुनुहुन्छ, यहाँ मुद्दा मामिलामा हुनुहुन्छ र यहाँ यदि सही हुनुहुन्छ भने मुद्दा मामिलामा यदि गलत बाटोबाट मुद्दा लड्दै हुनुहुन्छ या यहाँले गलत गर्नुभएको छ भने त शनिको कहिले पनि कृपा हुन्न। यदि यहाँको सही बाटो हुनुहुन्छ, साँच्चीकै यहाँ अन्यायमा पर्नुभएको छ भने आजको दिनलाई यहाँलाई शनिबारलाई यहाँले प्रयोग गर्न सक्नुहुनेछ। कसरी प्रयोग गर्ने भन्ने कुराहरू छन्। यदि यहाँको घरमा मूर्ति, हनुमानजीका मूर्ति छ भने हनुमानको पूजाद्वारा, वा छैन भने भगवान पशुपतिनाथ भगवान श्री शिवजीको मूर्तिमा यहाँले जुन तेलमा सकेसम्म रायोको जुन कालो तिलको तेल वा रायोलाई पनि प्रयोग गर्न सकिन्छ, भएसम्म कालो तिलको तेलमा दीप जलाएर आफ्नो न्यायका निमित्त कामना गर्न सक्नुहुनेछ र कुनै काला कुराहरू दान गर्न सक्नुहुनेछ। विशेष गरी दान गर्ने क्रममा शनिको गोडा नभएको हुनाले सकेसम्म जो असहाय छ, जसको गोडा काटिएको छ, हात गोडाहरू छैनन्, त्यस्ता व्यक्तिहरूलाई यहाँले आज भोजन गराउनु भयो, केही कुरा दान गर्नुभयो भने अत्यन्त महत्त्वपूर्ण हुनेछ र यहाँलाई साँच्चीकै न्याय मिल्नेछ। यो आजका लागि विशेष सूत्र रह्यो भन्दै यो विशेष गरी यहाँले सन्ध्याकालमा जुन बेलामा सूर्य अस्त भइसकेपछि शनि बलवान हुन्छन् त्यो समयमा गर्नुभयो भने उपलब्धिपूर्ण हुनेछ भन्दै आजको दिन अत्यन्त महत्त्वपूर्ण रहोस्। यहाँहरूलाई आजको दिनको हार्दिक मङ्गलमय शुभकामना। हरि ओम तत्सत।